हेलो साथीहरू, good afternoon and welcome back to my new video. SBRBB rider boy Bidur आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। अहिले म छु यो सानेपाबाट अगाडि लागिरहेको छु। Time update is 2:06। आजको यात्रा यता धुलीखेलतिर हो। अब यत्तिकै हिँड्नुभन्दा एउटा रोड अपडेट भिडियो तपाईँहरूको सामु बनाएर हिँडौँ भन्ने इच्छा अनुसार होइन, हिँड्न पनि मजा लाग्छ, बोल्दै हिँड्न, आफ्नो राइडिङ सेयर पनि हुन्छ। र यो हाम्रो भक्तपुरबाट धुलीखेल रोड एकदम एक्सपान्सनको क्रममा छ, त्यो भएर रोड एक्सपान्सन अपडेट 6 लेनको बन्दैछ 2 लेनकोबाट। त्यो अपडेट आजको भिडियोमा स्पेसल हुनेछ। त्यसपछि गएर यहीँनिर हाम्रो ग्वार्कोमा ग्वार्को फ्लाइओभर भन्छ, तर मलाई फ्लाइओभर जस्तो लाग्दैन, ग्वार्को ओभरपास मात्रै बन्दैछ जस्तो लाग्छ। हो, ओभरपासको अपडेट पनि यो भिडियोमा हुनेछ।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in. Hold tight, hold tight, chemicals collide. Hold tight, hold tight, hold tight. Dripping lights paint the skies, all because of you. Dripping lights paint the skies, only you can make me move. You can make me move. Can make me move. You can make me move. Can make me.
के गर्छन् गर्छन् यार यी गाडीहरूले, तर यतादेखि उठाउनु पर्यो हाइट है। यो रिङ रोड बनाउनुभन्दा पहिले यो बनाइदिएको भए यसका बाजे के जान्थ्यो र। अब यत्रो पिच गरेको, यो बनाएको सबै पैसा नेपाली जनताको गयो नि यार, डुब्यो नि यार। यस्ता बुद्धि नभएका स्टेक होल्डरहरू छन् यहाँ। कोटेश्वरबाट अगाडि अब यहाँनिर रेस पार्नु हुँदैन होइन। अब यो चाहिँ चाइना सरकारले अरनीको हाइवे बनाएको, पहिल्यै बनाएको, नेपालको तेस्रो चौथो हाइवेमा पर्छ अरनीको हाइवे होइन। अनि त्यसपछि पछि यो 2000 कति 11-12तिरै हो क्या हो, यहाँबाट सूर्यविनायकसम्म पुरै 6 लेनको बनेको होइन। त्यसपछि जाइकाले उता बिपी हाइवे बनाइदियो सिन्धुलीदेखि धुलीखेल, त्यो पनि एक्सट्रिम राम्रो हाइवे बनायो। तर हाम्रो नेपालको गभर्मेन्टले अब त्यो सूर्यविनायकबाट त्यहाँ धुलीखेलसम्म जोड्नलाई 6 लेनको एक्सप्रेस वे बनाउनलाई यत्रो टाइम लाग्थ्यो। त्यही पनि मैले रिपोर्टहरू पढेअनुसार के थियो भन्दा जाइकाले दुईटा सुरुङ मार्गसहित साँगामा र उता कता हो सुरुङ मार्गसहित एक्सप्रेस वे बनाउने भनेर लगभग त्यसले प्रपोजल बनाइसकेको थियो अरे। तर नेपाल सरकारले स्रोत जुटाउन सकेन र त्यसको प्रपोजल रिफ्युज गरेर अहिले सडक विभाग अन्तर्गत नै बनिरहेछ त्यो 6 लेन चाहिँ। 6 लेन अब त्यही हो होइन। अब यहाँबाट सूर्यविनायकसम्म त एकदम एक्सट्रिम राम्रो छ बाटो होइन, मजाले हामी हिँड्न सक्छौँ। तर स्पिड लिमिट 50 हो, 50भन्दा धेरै हिँड्न मिल्दैन। अब 50भन्दा धेरै हिँड्न मिल्दैन भने हिँड्नै पाइँदैन, यस्तो त जाम छ। एउटालाई छिसिक्क पार्न नि भएन, अर्काले छिसिक्क पार्न नि भएन। सेफ राइड गर्नु पऱ्यो, लेन चेन्ज गर्दाखेरि ध्यान दिनु पऱ्यो विशेष त।
ए 54 ठोकिसक्यो नि, त्यसरी त भएन नि। अहिले अगाडिबाट ट्राफिक दाइले छिसिक्क हेर्नु भएको रहेछ भने टुपिन्छ फेरि। 47 48 सम्म जाम होइन। यो हो राधे राधे। ब्ल्याक भाइजर लाएर चलाइरहेको छु होइन। आवाज कस्तो आइरहेको छ, आवाज बाहिर गइरहेको होला, भित्र अलि बाहिरको नोइज अर्कै होला। यो हो सूर्यविनायक भक्तपुर। अब यहाँबाट अफिसियली सुरु हुन्छ हाम्रो बाटो विस्तार। ओहो ओहो ओहो, के हुँदैछ यहाँ, के हुँदैछ यहाँ? अब सुरु भए दुःखका समय। यहाँबाट काम देखियो। यो हो भइरहेको काम। यो बिचको 4 लेन चाहिँ खतरा भन्छ होइन, अनि साइड साइडमा दुईटा चाहिँ सर्भिस लेन भन्छ। 6 लेनको एक्सप्रेस वे बन्ने हो यो। धुलो खासै खान नपरे हुन्थ्यो भन्ने हो होइन। गाडी पनि यता हिँड्ने गाडीहरू लास्ट ठुला ठुला हुन्छ, त्यो भएर गाह्रो छ, गाह्रो छ। यता यताको साइडमा नाली राख्ने कामहरू भइरहेको रहेछ होइन। पाचामारी बस स्टप यतातिर त सजिलै छ होइन, यता फिलिङ गर्नुपर्ने हुन्छ। मेन दुःख चाहिँ उता साँगातिर हुन्छ होला कटिङ गर्नलाई। अब यो उकालोलाई डाउन गर्न मिल्थ्यो होइन यहाँनिर। अब मान्छेहरूको इन्जिनियरिङ के हुन्छ थाहा छैन। यत्रो काम गरेपछि यहाँ आएर काम अलिअलि गरेको देखियो। काम पनि के भइरहेछ भन्दा माटो हालेर पेल्ने काम भइरहेछ, अरू केही भएको छैन। त्यो त ठेकदारहरूको परिपाटी नै भयो नेपालमा, आयोजना हडप्ने, म्याद थप्ने, ल्याङ ल्याङ गर्ने। सरकार पनि त्यो पूर्ण बजेट त्यो स्रोतको सुनिश्चितता गरेर काम गर्दैन क्या। यति पैसा छ काम सुरु गरौँ, त्यसपछि अरू जुटाउँदै दिँदै गर्दै गरौँला भनेर अनि त्यो परिपाटीले काम गर्छ क्या सरकारले पनि। सरकार पनि गरिबै छ, मगन्ते हो मगन्ते। त्यो भएर हाम्रो चाहिँ विकास निर्माणको दुर्दशा चाहिँ यस्तो हो होइन। कमेन्ट बक्समा धेरै साथीहरूले गाली गर्नुहुन्छ होइन, यस्तो उस्तो उस्तो उस्तो, यसले भए यस्तो बनाउँथ्यो, उसले भए उस्तो बनाउँथ्यो भनेर होइन। अब विकसित मुलुकको पावरफुल सरकार सिस्टम भएको र हाम्रो जस्तो गरिब तोरी लाउरे सरकारको फरक त भइहाल्छ नि। तर पनि यो काम सुरु गर्नु, सुरुवात भनेको धेरै राम्रो कुरा हो। अब यो घरहरू अब यहाँ फेरि एक महिना दुई महिना विवाद चल्ने होला, मुद्दा चल्ने होला। सम्झिरहनु पर्दैन मलाई, केवल नबिर्सिए पुग्छ।
यस्तै रहेछ जिन्दगी, रुँदा आँखा दुख्छ नरुँदा मन। यहाँबाट साँगा 3 किलोमिटर। साँगा महादेवको मूर्ति पनि पुरानो पुरानो भएछ। पहिला पहिला कस्तो टल्किए झैँ लाउँथ्यो। खतरा हो नि प्लटिङ त, है तेरिका। यहाँबाट यो काठमाडौँ फोन भ्याली अलि अगाडिबाट हो। बाटो खनेर बर्बाद भएछ यहाँ तल। खतरा ठाउँ हो पौडी खेल्नलाई। मेरो फर्स्ट टाइम इन। वाह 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 वाह, साइड वाल उठाइरहेको हो। यत्तिको चाहिँ हुनु पर्यो क्या। त्यहाँबाट यहाँ ट्याक्क त्यस्तरी मेसिन प्रयोग गर्ने हो भने त यस्ता काम त एक हप्तामा कति बन्छ भन्छ। यसरी मान्छेले लाउन थालेपछि पो हो र। यत्रो वाल उठाउँछ, 4जना मान्छेले काम गरेका छन्, 3जनाले हेरेका छन्, कसरी हुन्छ यार। ओइ धुलो। सावधान, सूर्यविनायक नगरपालिका भक्तपुर। अह काम त यहीँ त भइरहेको रहेछ नि। ओहो हो हो हो, धुलो ल ठिक छ। हो, यत्तिको चाहिँ हुनु पर्यो क्या, मेसिन युज गर्नु पर्यो। त्यहाँ जस्ता हालेर बेल्चा उठाएर यो गर्मीमा। यहाँबाट बनेपा नगरपालिका सुरु हुन्छ। हाम्रो भक्तपुरको सूर्यविनायक सकिन्छ। मन्थली खुर्कोट काठमाडौँवाला इभी छ यहाँ अगाडि। ल यता पनि काम त धमाधम। यहाँबाट बनेपा 5 किलोमिटर। अब पहिले चाहिँ यो अरनीको हाइवे अन्तर्गत पर्थ्यो र अरनीको हाइवेबाट हामी चाइना खासा नाकाबाट कन्टेनरहरूबाट सामान काठमाडौँ ल्याउने भनेर विशेष रूपमा बनेको बाटो हो यो। त्यसपछि गएर यता धुलीखेल, काभ्रे, सिन्धुपाल्चोक, उता दोलखा होइन, जिरी, त्यता त्यतातिरको मान्छेहरूलाई को लाइफ लाइन बाटो हो यो। तर अहिले चाहिँ नाका चाहिँ बन्द छ। तर पछि यो बिपी हाइवे जुन बन्यो, तराईबाट काठमाडौँ जोड्ने बेस्ट उपयुक्तको बाटो बन्यो होइन त्यो। त्यसपछि यो बाटोको स्थिति भनेको एकदम कमजोर भयो, सानो भयो, ठुला ठुला गाडीहरू चल्नुपर्ने, 24 घन्टा चलाउनु पर्ने। त्यो होस्, बन्दैछ, काम भइरहेछ, धनाधन काम भइरहेछ। यहाँ हेर्नु, अब त्यो डोजरले काम गरिरहेछ होइन, अब त्यसलाई एक बित्ता यता एक बित्ता यता सर्काएर मान्छेले जग्गा बचाउन लोभ गर्दैछ होइन, मान्छेको जात। अब मापदण्ड नक्सा नापेर खन्नुहोस् भन्ने, त्यही अनुसार खनिदिने, बनाइदिने, घर अगाडि बाटो बन्न लाग्छ खुसी हुने, सहयोग गर्ने भन्ने चलनै छैन, सिस्टमै छैन यार। हामी नेपालीको बानी, म लगायत। अब यस्तो रोड डेभलपमेन्टमा सबभन्दा समस्या चाहिँ खानेपानी, बिजुली, यो बिजुलीको यहाँ बिचबिचमा पोलहरू छ, अझै हटे होइन। यस्तो कुराले चाहिँ उता चाहिँ नयाँ त्यो हाई टेन्सन लाइन चाहिँ बनाए जस्तो छ, ट्रान्सफर्मर लाइन होला, हाई टेन्सन लाइन होइन, ट्रान्सफर्मर लाइन बनाए जस्तो छ। तर अब बिचबिचका पोल नहटाउँदा जेल काम गर्दैन ठेकदारहरूले। Finally we are here at Banepa. धुलो धुलै छ रोडहरू, यस्तै छ। अब बनेपामा गर्मी छ, रेस्ट लिनुपर्छ मजाले, वाटर ब्रेक, त्यसपछि धुलीखेलतिर अगाडि बढ्नुपर्ने हुन्छ आजको दिनमा। टाइम अपडेट it's 3:34 भनेको ठ्याक्कै 1 घन्टा लाग्यो। नभए पनि यो आधी घन्टाको बाटो हो, राम्रो बाटो भन्ने हो भने 1 घन्टा लाग्यो, डबलै लाग्यो। त्यही हो हाम्रो हाइवेहरूको कहानी। यो पनि काम हुँदै गरेको दृश्य हो, बिजोग दृश्य। यस्तो धुलो उड्यो, पानी त हालिदिनु नि कमसेकम, साइड साइडमा पानी हालिदिए पनि यो बिच रोडमा त धुलो उड्दैन नि त। पुरै गजब उठाएको छ, गजब। थाहा छ छोरा मान्छेको जिन्दगी भनेको उनीहरूको जन्मभूमि छ, घर छैन, जिन्दगी छ, भर छैन, रात र दिनको यात्रा छ, ठेगानको बास छैन र छोरा मान्छेको जिन्दगी आज छ भोलि थाहा छैन। आमा बुवाको आशीर्वाद। ल दाजु, घर छ भर छैन। ओहो धुलो। अब यो बर्खामा पनि यो बनेपा, धुलीखेल, काठमाडौँ, भक्तपुरको बाटो बिजोग हुनेवाला रहेछ, मेरो अनुमान त्यस्तो आयो। खै त यार, अब हैट, यो कलभर्ट बनाएको होला, यताको भरिदिने यताको सम्याइदिने, मजाले अलिअलि सम्म सम्म गराइदिने, पानी हालिदिने हो भने होइन, साना गाडीहरू साइड साइडबाट हिँडिहाल्छ, अनि खासै अप्ठ्यारो हुँदैन नि। ल साथीहरू, आइयो धुलीखेल होइन, यही नै भयो रोड अपडेट भिडियो। कस्तो लाग्यो मेरो यात्रा, मेरो जोर्नी, यही सेयर गरेँ। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अब यहाँ अगाडि धुलीखेल आइहाल्छ, अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.